नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा अध्यक्ष सिफारिस। द्वन्द्वकालीन मुद्दाका पीडितले न्याय पाउनेमा सरकारवालाको शंका। 13 वर्षपछि काठमाडौँका विभिन्न 8 चोकमा ट्राफिक बत्ती सञ्चालनमा सवारी चाप र दुर्घटना कम हुने अपेक्षा। नेपालका हिमाल सुरक्षित रहेको सन्देश विश्वभर फैलाउन पर्यटन मन्त्री भट्टराईको आग्रह। पर्यटक आवागमन बढाउनेतर्फ लाग्न सुझाव। इरानका सर्वोच्च नेता खामेनीको अभिव्यक्तिप्रति अमेरिकी राष्ट्रपति ट्रम्पको कडा चेतावनी। समयमा नै संयम नअपनाए दुर्घटना हुने भनाई। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ नरस्याङदी क्लब 3 स्टारसँग बराबरीमा रोकियो। जावला खेलमाथि पुलिसको जित। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा डाक्टर गणेश भट्ट र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा सुभाष राज सुवेदीको नाम सिफारिस भएको छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा गठित सिफारिस समितिले आज कानून मन्त्री भानुभक्त ढकाललाई आयोगका पदाधिकारीहरूको नाम सिफारिस गरेको हो। स्रोतका अनुसार सत्य निरूपणमा प्रचण्ड राज प्रधान, गोविन्द गौतम, मन दाहाल र अर्का एकजनाको नाम सिफारिस भएको छ। यस्तै बेपत्ता छानबिन आयोगको सदस्यहरूमा विष्णु भण्डारी, सुनिल रञ्जन सिंह, गंगा अधिकारी र सरिता थापा मगरको नाम सिफारिस गरिएको छ। सरकारले दुवै आयोगका पदाधिकारीहरू सिफारिस गर्न गत चैतमा नै मिश्रको नेतृत्वमा सिफारिस समिति बनाएको थियो। यसअघि सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबीच द्वन्द्वकालीन मुद्दा समाधान गर्न दुई बुँदे समझदारी भएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको दुवै दलका शीर्ष नेताहरूको बैठकले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा नियुक्ति र कानून निर्माणबारे समझदारी गरेको हो। दलहरूबीच द्वन्द्वकालीन मुद्दालाई कसरी समाधान गर्ने भन्नेमा ठोस सहमति नहुँदा शान्ति प्रक्रियाको दशक बितिसक्दा समेत पीडितले न्याय पाउन सकेका छैनन्। बरु छानबिनका लागि गठन भएका सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति समेत हुन नसक्दा द्वन्द्वकालीन मुद्दा समाधान हुनेमा पीडितले नै आशंका गर्न थालेका छन्। एक रिपोर्ट।
विक्रम सम्वत 2052 देखि सुरु भएको 10 वर्षे लामो जनयुद्ध अन्त्य भएर सरकार र विद्रोही पक्षबीच शान्ति सम्झौता भएको 10 वर्ष बढी भइसकेको छ। तर हालसम्म पनि जनयुद्ध कालमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र कानून निर्माणबारे दलहरूबीच ठोस समझदारी हुन सकेको छैन, जसले गर्दा द्वन्द्वमा पारिएका र बेपत्ता भएका व्यक्तिहरूले हालसम्म पनि न्याय पाउन सकेका छैनन्। अझ जनयुद्धका कमान्डर एवं हाल नेकपाका पार्टी अध्यक्ष समेत रहनुभएका पुष्पकमल दाहालले गत हप्ता राजधानीमा आयोजित कार्यक्रममा जनयुद्धमा मारिएका 5000को मात्र आफूले जिम्मा लिने र 12,000को राज्यले जिम्मा लिनुपर्ने अभिव्यक्ति समेत दिनुभएको थियो। अध्यक्ष प्रचण्डको यो अभिव्यक्तिप्रति अधिकार कर्मीहरूले भने आपत्ति जनाएका छन्।
तपाईँ युद्धमा यतिजना मारिएका छन् 17,000, त्यस त यो किन 17,000 मारिए भनेर सोधिनेछ उहाँले आयोगले। सोधिँदाखेरि उहाँले जवाब दिने कुरा हो। अब 17,000को लिनुहुन्छ कि कति हजारको लिनुहुन्छ त्यहाँ बयान गर्दा भन्ने कुरा हो। अहिले टुँडिखेलमा उभिएर किन भन्नुभयो के बुझिएको छैन। त्यसको मतलब के हो भने सायद आयोग अब गठनै गर्नु पर्दैन भनेर हो कि के हो। त्यस कारण तपाईँहरू अर्थ लगाउनुहोस्। तर आयोग चाहिन्छ, आयोग नभई हुँदैन।
कानुनमा संशोधन हुनैपर्छ।
त्यसो त शुक्रबार र शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता पक्ष र प्रतिपक्ष बीच द्वन्द्वकालीन मुद्दा कसरी समाधान गर्ने भन्ने विषयमा छलफल चलेको थियो। छलफलले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा नियुक्ति र कानून निर्माणबारे समझदारी भएको नेताहरूले बताएका छन्। न्यायिक निरूपण र मानव अधिकारसँग जोडिएको विषय भएकाले न्याय निरूपण हुनुपर्छ भन्नेमा नै सरकार रहेको भन्दै प्रतिपक्षी दलको पनि सहमति खोजिएकाले आयोगमा पदाधिकारीको नियुक्तिमा केही ढिलाइ भएको संचार मन्त्री गोकुल बास्कोटाको दावी छ। दुवै दलका प्रतिनिधिहरू दुईटै आयोगका कानूनका मस्यौदा लिएर सातवटै प्रदेशमा पुगेर पीडितसँग छलफल समेत गरेका थिए। तर हालसम्म पनि दलहरूबीच द्वन्द्वकालीन मुद्दालाई कसरी समाधान गर्ने भन्नेमा ठोस सहमति भने हुन सकेको छैन। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
13 वर्षपछि काठमाडौँ उपत्यकाका विभिन्न 8 चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र सडक विभागको समन्वयमा लामो समयदेखि बन्द रहेका उपत्यकाका 8 चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको हो। एक रिपोर्ट।
वर्षौंदेखि अनुदानमा पाएको सिट्ठी र हातको इसारामा चल्दै आएको काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अब भने आंशिक रूपमा भए पनि प्रविधि मैत्री बनेको छ। मुख्य मुख्य चोकमा ट्राफिक लाइट बल्न थालेपछि संघीय राजधानी काठमाडौँको बढ्दो सवारी चाप र दुर्घटना कम हुने आशा पलाएको छ। हुन त नेपालमा पहिलो पटक विक्रम सम्वत 2023 सालमा सिंहदरबार र राजदरबारको दक्षिणी ढोका, सुनधारा र नयाँ सडकमा ट्राफिक बत्ती जडान गरिएको थियो। त्यसपछि जापान सरकारको सहयोगमा विक्रम सम्वत 2058मा ट्राफिक बत्ती जडान गरिए पनि धेरै समय टिकेन। लामो समय बिग्रिएका लाइट मर्मत भएपछि अहिले फेरि चलेका छन्। स्वचालित ट्राफिक बत्ती जडानले उपत्यकाको ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
हाम्रो त बढीभन्दा बढी सवारी दुर्घटना हुने चाहिँ सवारी नियम पालना नगर्दा नै हो। हामीले लापरवाही गरेर हौँ। हामी जति पनि सवारी हाँक्छौँ, चाहे दुई पाङ्ग्रे होस्, चाहे चार पाङ्ग्रे होस् अथवा अन्य ठुला सवारी साधनहरू, सवारी नियम पालना नगर्दाकोले सवारी दुर्घटना बढेको हो। सवारी नियम पालना गरियो भने सवारी दुर्घटना हुँदैन। अब यान्त्रिक गडबडी भएर हुने भवितव्य हुने होलान्, तर त्यो कम मात्रामा हुन्छ।
जथाभावी बाटो काट्ने, लामो समय पालो कुर्नुपर्ने जस्ता पैदल यात्रुका शास्ति पनि बिस्तारै कम हुने ट्राफिक प्रहरीको विश्वास छ। तर ठाउँ पायो कि बाटो काटिहाल्ने पैदल यात्रु र ट्राफिकको आँखा छलेर मौका पायो कि गाडी कुदाइहाल्ने दुई पाङ्ग्रे सवारी, मोटरसाइकल, स्कुटर चालकलाई भने लाइट पछ्याउन गाह्रो भएको छ। यद्यपि ढिलै भए पनि सिस्टम लागू भएकोमा यात्रु पनि खुसी छन्।
राम्रो छ, सबैजना रुल्स अनुसार चल्नु पर्यो, ट्राफिक लाइटको रुल्स अनुसार त्यही नै हो। अब सबै यो ट्राफिक लाइट एकदमै राम्रो लागिरहेछ।
यता सवारी चालक भने केही सीमित ठाउँमा मात्र लाइट राख्दैमा सवारी चाप व्यवस्थापन नहुने तर्क गर्छन्। एकातिर लाइट सिस्टमबाट चले पनि अर्कोतिरको उस्तै चाप हुने भएकाले तालमेल मिलाउनै मुस्किल पर्ने सवारी चालक बताउँछन्।
हाम्रो निम्ति चाहिँ लाइट सिस्टम राम्रो हो, किन भन्दाखेरि लाइट सिस्टम यो चाहिँ तर निरन्तर हुनु पर्यो। अब यो 2-4 2-5 दिन सिस्टम यो लाइट सिस्टम गर्छ, त्यसपछि फेरि क्लोज हुन्छ। यो चाहिँ हुनु भएन। यो चाहिँ अब राम्रो कुरा हो, किनभने लाइट सिस्टममा भयो भने एक्सिडेन्ट कम हुन्छ। अब हाम्रो यो अब ट्राफिक इसारा हुन्छ, कहिले अब ट्राफिक कोही ट्राफिक चाहिँ नयाँ हुन्छ, जाऊ भन्यो कि के भन्यो उसको हातको इसारा हामी बुझ्न सक्दैनौँ। तर यो लाइट सिस्टम भन्ने कुरो त अब रातो र हरियो ग्रिन चाहिँ तपाईँको हामीले चाहिँ बुझ्न सक्छौँ नि त।
सबै ठाउँमा ट्राफिक लाइटको व्यवस्थापन नहुँदा ट्राफिक व्यवस्थापनमा ठूलो मानवीय जनशक्ति खपत भइरहेको छ। लाइट व्यवस्था नहुँदा हाल काठमाडौँ उपत्यकाभित्र मात्रै 1400 भन्दा बढी ट्राफिक प्रहरी परिचालन गरिएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापनमा 28वटा मोटरसाइकल र अन्य सवारी समेत प्रयोग भइरहेको छ। यो समाचारका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ पासाङ शेर्पा, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्वविख्यात चक्रीय अन्नपूर्ण पदमार्ग अन्तर्गत 5416 मिटर उचाइको थोराङला पास गर्न गएका 4 चिनिया पर्यटक सम्पर्कविहीन भएका छन्।
उनीहरू गत पुस 27मा थोराङला पास गर्नका लागि गएकोमा अहिलेसम्म थोराङला पास नगरेको र फिर्ता पनि नभएको प्रहरीले जनाएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको मनाङ स्याङ गाउँपालिका 9मा रहेको कार्यालयलाई उद्धृत गर्दै गण्डकी प्रदेश प्रहरी कार्यालयले यो जानकारी दिएको छ। प्रहरी उपरीक्षक दीपक रेग्मीका अनुसार हवाङ युइन, क्याटसे युटिङ र माकुई आनले र अनओद झार सम्पर्क विहीन भएका छन्। घटनाबारे थाहा पाउन साथ हुम्दे प्रहरी चौकीबाट घटनास्थलमा प्रहरी खटाइएको छ। यता एक्याब मनाङका कार्यालय प्रमुख बाबुलाल तिरुवाले भने उनीहरू अन्नपूर्ण बेस क्याम्प क्षेत्रमा बसोबास गरेको हुन सक्ने बताउनु भएको छ। मनाङको माथिल्लो क्षेत्रमा संचारका सबै सेवा अवरुद्ध रहेका छन्। के तपाईँ जङ्गबहादुर राणाको पाराको क्यामेरा हेर्न चाहनुहुन्छ वा संसारको सबैभन्दा सानो मिनक्स वा विश्वमै एकमात्र रहेको इलफोर्ड क्यामेरा यी लगायत फोटोग्राफी सम्बन्धी पुराना सामग्री हेर्न विदेश धाइरहनु पर्दैन। क्याभेराला यी लगायत कम्तीमा 6 दशक पुराना क्यामेरा संग्रह गरेका छन्। भक्तपुरको मध्यपुर थिमीका मदन बाबु वज्राचार्यले एक रिपोर्ट। माफ गर्नुहोला, यो रिपोर्ट हामी केही समयपछि प्रसारण गर्नेछौँ। अब आर्थिक समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालका हिमाल सुरक्षित र सफा रहेका छन् भन्ने सन्देश विश्वभर दिनुपर्ने बताउनु भएको छ। कञ्चनजङ्घा हिमाल सरसफाई अभियान सम्बन्धी कार्यक्रममा मन्त्री भट्टराईले बाहिर जतिसुकै नकारात्मक कुरा आए पनि नेपालका हिमाल सुरक्षित रहेको बताउनुभयो। नेपाली हिमाल सफा छन् भन्ने सन्देश विश्वभर फैलाएर पर्यटक आवागमन बढाउनेतर्फ सबैको ध्यान जानुपर्ने उहाँको भनाइ छ।
खतम छ भनेर चाहिँ हामीलाई होच्याउन पनि कतिपय प्रश्नहरू उठेका छन्। त्यो एक्चुअली त्यो वास्तविकतामा आधारित छैन। गएको सिजनको सगरमाथा आरोहणको प्रश्नहरू पनि मलाई लाग्छ त्यो वास्तविकतामा आधारित प्रश्न होइन।
मन्त्री भट्टराईले नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको बताउनुभयो। अहिले 45 देखि 46 करोड राजस्व सङ्कलन हिमालबाट भए पनि यो अत्यन्तै न्यून भएको र बढी राजस्व उठाउनेतर्फ ध्यान दिनुपर्ने उहाँको जोड रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता अयातोल्ला अली खामेनीलाई उनका शब्दहरूप्रति होसियार बन्न चेतावनी दिएका छन्। शुक्रबार खामेनीद्वारा प्रार्थना सभामा सम्बोधनका क्रममा प्रयोग गरेका शब्दहरूप्रति चासो व्यक्त गर्दै ट्रम्पले सामाजिक सञ्जाल ट्विटर मार्फत ती अभिव्यक्ति आपत्तिजनक भएको बताएका हुन्। खामेनीको सम्बोधनमा प्रयोग भएको भाषा उत्तेजित भएको ट्रम्पको भनाइ छ। इरानको अर्थतन्त्र खराब रहेको भन्दै ट्रम्पले हतियार प्रयोगमा सावधानी नअपनाए त्यसले इरानलाई घाटा पुग्ने समेत चेतावनी दिएका छन्। शुक्रबार तेहरानको प्रसिद्ध मोसाला मस्जिदको प्रार्थना सभामा सम्बोधन गर्दै खामेनीले इरान विरोधी शक्तिले दुर्घटनालाई इस्लामिक गणराज्यको विरुद्धमा प्रचार प्रसार गर्न लागि परेको बताएका थिए। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मनाङ नर्सङ्गी क्लब थ्री स्टार क्लबसँग बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा मनाङ र थ्री स्टारले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडे। थ्री स्टारसँगको बराबरीसँगै मनाङले शीर्ष स्थानमा उक्लने मौका समेत गुमाएको छ। यस्तै आजै भएको पहिलो खेलमा शहीद स्मारक डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबले जावलाखेल युथ क्लबलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स 7 दुवाटोमा शनिबार भएको खेलमा पुलिसले जावलाखेललाई 2-0 गोलान्तरले पराजित गर्यो। जावलाखेललाई हराएसँगै पुलिस लिगको चौथो स्थानमा उक्लिएको छ। लिगमा तेस्रो जित निकालेको पुलिसले 7 खेलमा 11 अङ्क जोडेको छ। जावलाखेल भने लिगको छैठौं स्थानमा रहेको छ। जावलाखेलको 7 खेलमा 9 अङ्क रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा अध्यक्ष सिफारिस। द्वन्द्वकालीन मुद्दाका पीडितले न्याय पाउनेमा सरकारवालाको शङ्का। 13 वर्षपछि काठमाडौँका विभिन्न 8 चोकमा ट्राफिक बत्ती सञ्चालनमा सवारी चाप र दुर्घटना कम हुने आशा। नेपालका हिमाल सुरक्षित रहेको सन्देश विश्वभर फैलाउन पर्यटन मन्त्री भट्टराईको आग्रह। पर्यटक आवागमन बढाउनेतर्फ लाग्न सुझाव। इरानका सर्वोच्च नेता खामेनीको अभिव्यक्तिप्रति अमेरिकी राष्ट्रपति ट्रम्पको कडा चेतावनी। समयमा नै संयम नअपनाए दुर्घटना हुने भनाई। र शहीद स्मारक डिभिजन लिगमा मनाङ नर्सङ्गी क्लब 3 स्टारसँग बराबरीमा रोकियो। जावलाखेलमाथि पुलिसको जित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।